छतिमा पनि चाखम शिरमा फेटा कसी, शिरमा फेटा कसी, नदी छेउमा बसी। हमसिक महान पर्व हजुर बरकी एकादशी, हमसिक महान पर्व हजुर बरकी एकादशी। सबैले हमसिक महान पर्व हजुर बरकी एकादशी।
जाउरे चामुरे जगबा मेरा धरती, जाउरे चामुरे जगबा मेरा धरती, जाउरे चामुरे जगबा मेरा धरती।
हरिबोधनी
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ हजुर सिन्धुली गढी, नागबेली बाटो हुँदै आउनु मोटर चढी। हावा सरर झन्डा फरर, घुम्नलाई आउनु होला सिन्धुली कलाघर, ए घुम्नलाई आउनु होला सिन्धुली कलाघर।
कलाघर आदरणीय कलाकार मित्र सबका हस्तान्तरण गरेका छु। धन्यवाद।
के छ भाइ हालखबर? म त विदेश। धोती लाउन मिल्दैन।
सिन्धुली कलाघरको तर्फबाट हार्दिक सम्मानसहित आभार व्यक्त गर्न चाहन्छौँ। सिङ्गो देश विभिन्न जात जाति संस्कृतिले अत्यन्तै भरिपूर्ण छ। संस्कृति संस्कारभित्रको एउटा महत्त्वपूर्ण जाति दनुवार जाति, जसको आफ्नै भेष, जसको आफ्नै पहिरन र जसको आफ्नै भाषा छ। आज त्यही वेशभूषामा सजिएर धेरैभन्दा धेरै व्यक्तित्वहरू यो मेला भर्न आइपुग्नु भएको छ। यो भाषा अनि भेष र सिङ्गो जातिप्रति हार्दिक सम्मान सहित
असली लतो आपन खबर कहन चिसो, यहाँ जम्मा भेल सबका गोर किशोर। असली लतो आपन खबर कहन चिसो, यहाँ जम्मा भेल सबका गोर किशोर। सिरमा फेटा कसी, सिरमा फेटा कसी, नदी छेउमा बसी, खम्सिक महान पर्व हजुर बरकी एकादशी, खम्सिक महान पर्व हजुर बरकी एकादशी। सबैले खम्सिक महान पर्व हजुर बरकी एकादशी। सबैले है। सबले हात माथि राखेर अपन संस्कृति संस्कार बचाई राखौँ, पकिया रोटी घुङ्गी मछा किन्ना पनि चाखौँ। संस्कृति संस्कार बचाई राखौँ, पकिया रोटी घुङ्गी मछा किन्ना पनि चाखौँ। शिरमा फेटा कसी, शिरमा फेटा कसी, नदी छेउमा बसी, खम्सिक महान पर्व हजुर बरकी एकादशी, खम्सिक महान पर्व हजुर। धोती कुर्ता सिरैमा पगरी बाँधी, ढुङ्गा झोला गहना लाउने थरी थरी। धोती कुर्ता सिरैमा बाँधी पगरी, ढुङ्गा झोला गहना लाउने थरी थरी। शिरमा फेटा कसी, शिरमा फेटा कसी, नदी छेउमा बसी, खम्सिक नयाँ पर्व हजुर बरकी एकादशी, खम्सिक महान पर्व हजुर बरकी एकादशी। सबैले खम्सिक महान पर्व हजुर बरकी एकादशी। शाबास। एकचोटि सबैले हल्ला गरौँ त। घुमी घुमी फन फनी बर्की नाच नाचौँ, ढोलक तालमा सबै मिली कम्मर भाँचौँ। घुमी घुमी फन फनी बर्की नाच नाचौँ, ढोलक तालमा सबै मिली कम्मर भाँचौँ। शिरमा फेटा कसी, शिरमा फेटा कसी, नदी छेउमा बसी, खम्सिक महान पर्व हजुर बरकी एकादशी, खम्सिक महान पर्व हजुर बरकी एकादशी। सबैले खम्सिक महान पर्व हजुर बरकी एकादशी। शाबास। एकचोटि सबैले हात माथि राखेर हल्ला गरौँ। शाबास। खम्सिक भाषा भेष हजुर सधैँ आफ्नो देश, लागि पर्नु सबै मिली बनाउनलाई देश। खम्सिक भाषा संस्कृति सधैँ आफ्नो भेष, सबै मिली लागि मिल बनाउनु देश। शिरमा फेटा कसी, शिरमा फेटा कसी, नदी छेउमा बसी, खम्सिक महान पर्व हजुर बरकी एकादशी, खम्सिक महान पर्व हजुर बरकी एकादशी। सबैले खम्सिक महान पर्व हजुर बरकी एकादशी।
निर्माण आर्या।
राम जी चला भवानी जाई कदम करे गले।
पांचों देव मिली रक्षा करो ब्रह्मा विष्णु महेश आर्या।
राम जी बारी में पुरवैया की तो कुटी में गया।
रघुवीर पार उतारी के अपने उतरे पार आर्या।
राम जी काली असुर सगार जी की जावे ताजा।
जो संतन पर नील परे तहाँ कालिका माय आर्या।
राम जी चला सखी जा जाइए जावते बजरा।
जो रस के कतहारी मिले एक पंथ दुई का आर्या।
राम जी आग लगे जिस बोल में जरे चरण कारो।
पाक पखेरा और गयो चिउटी का बरा दू आर्या।
राम जी अजगर करे चाकरी पंछी करे कृपा।
सात खान नवदीप जले सबको दाता राम आर्या।
राम जी तुलसी सरल नसे जी के यो लता
सदा सिलाई राम को हरि चरी भजौना जाय आर्या।
राधा कृष्ण दागे बनागे राधा कृष्ण राधा बना राधा कृष्ण राधे बंदावा जानकी बा दाना परा
नाचे
नाचे
डोले कबीला
डोले कबीला।
जगबा मेरा सरती। माधुरी आगे ध्वनि सुनी के हो बसिया न उठे जागे अनकाले। कराता खिलोरे बिदागे बना चल के धमारे। जगबा मेरा सरती जगमा मेरा सरती। निहारी के हो जगा हो। हो तू है के पाती आगे गिरी हो बाते। जगबा मेरा सरती जगबा मेरा सरती। यो लोरी जमदारा सरते, यो लोरी जमदारा सरते, यो लोरी जमदारा सरते, यो लोरी जमदारा सरते, यो लोरी जमदारा सरते। चौरा जोलाबे देखी के देखी नयन के गुलाबे। ए जाउरे सामने जगबा मेरा सरती, जाउरे सामने जगबा मेरा
एकचोटि अर्को हल्ला सुनाउनु।
गौरी के संग में पार्वती के नाचे, गौरी के संग में पार्वती के नाचे,
बाजै छोगे मेरो दोगे
प्रभु के मुख में मुरल बाजे, प्रभु के मुख में मुरल बाजे, बाजे
रास
गोविंद गोपाला रास गोविंद गोविंद गोपाला रास गोविंद गोपाला रास गोविंद गोपाला
रास गोविंद।
प्रभु के मुख में मुरल बाजे, प्रभु के मुख में मुरल बाजे, गोविंद गोपाला रास गोविंद गोपाला रास गोविंद गोपाला रास गोविंद गोविंद गोपाला रास गोविंद।
धरती के
सूरज नाचे नाचै छै गे महेश्वर, धरती नाचे सूरज नाचे।
नाचै छै
जिसलाई भन्छौ जहिले पनि कालो केटो मोर, कालो केटो मोर। गर्व गर्छु नेपाली हुँ दनुवारको छोरो, गर्व गर्छु नेपाली हुँ दनुवारको छोरो। हाय हाय संस्कार अनुसार शिरमा फेटा कुर्ता अनि धोती, कुर्ता अनि धोती। धोतीलाई नि सम्मान गर्छु तिम्रो ढाका टोपी, धोतीलाई नि सम्मान गर्छु तिम्रो ढाका टोपी। आफ्नै भेष आफ्नै भेष प्यारो सेरो फेरो, प्यारो सेरो फेरो। गर्व गर्छु नेपाली हुँ दनुवारको छोरो, गर्व गर्छु नेपाली हुँ दनुवारको छोरो। ल है जोस अझै। हाय हाय घुमी घुमी फन फनी बर्की नाच नाचौँ, बर्की नाच नाचौँ। ढोलक तालमा कम्मर पनि भाँचौँ, हे ढोलक तालमा सबै मिली कम्मर बर्की भाँचौँ। जिसलाई भन्छौ जहिले पनि कालो केटो मोर, कालो केटो मोर। गर्व गर्छु नेपाली हुँ दनुवारको छोरो, गर्व गर्छु नेपाली हुँ दनुवारको छोरो। ल है। राम्रो हुन आएको छु नि एउटा फेटा कसी, हेर अगाडि कसी। दनुवारहरूको ठुलो चाड बरकी एकादशी, हे हाम्रो ठुलो पर्व बरकी एकादशी। जिसलाई भन्छौ जहिले पनि काले केटो मोर, काले केटो मोर। गर्व गर्छु नेपाली हुँ दनुवारको छोरो, गर्व गर्छु नेपाली हुँ दनुवारको छोरो। नजिक आउन किन गर्ने ढिलो, किन गर्ने ढिलो। चन्दनपुरमा सबै मिली गरौँ रमाइलो, चन्दनपुरमा सबै मिली गरौँ रमाइलो। जिसलाई भन्छौ जहिले पनि काले केटो मोर, काले केटो मोर। गर्व गर्छु नेपाली हुँ दनुवारको छोरो, गर्व गर्छु नेपाली हुँ।
हामीले मौलिकतामा आधारित हाम्रो कला र संस्कृति हुनुपर्छ। हामीले कला जगेर्ना गर्नको लागि त्यो कला पनि एउटा उत्पादनमूलक हुनुपर्छ। हामीले वर्षमा एकचोटि नाचेर गाएर र आयोजित गीतहरूमा नाचेर हाम्रो धर्म संस्कार संस्कृति जगेर्ना हुन सक्दैन। त्यसैले म तपाईँहरूलाई उदाहरण भन्न चाहन्छु, हाम्रो सिन्धुली कलाघर अहिले नेपालको सबै स्थानमा त्यो कला प्रदर्शन गर्न उहाँहरूको अत्यन्तै माग हुन्छ। त्यति मात्रै नभएर र विदेशमा पनि त्यो कलाघरको संस्कृति कला हेर्नको लागि उहाँलाई निमन्त्रण गरिन्छ। त्यस्तै खालको हामीले दनुवार समुदायले पनि हाम्रो संस्कार र संस्कृतिलाई र हाम्रो गीत कलालाई आफ्नो भाषामा त्यसलाई संरक्षण गरेर हामीले आर्थिक रूपमा परिवर्तन गर्नुपर्छ, आय आर्जन गर्ने खालको हाम्रा संस्कारको विकास गर्नुपर्छ। अन्यथा वर्षमा एकचोटि आयोजित गीतबाट हामीले हाम्रो संस्कारहरू सम्वर्धन गर्न सक्दैन। जस्तै चितवनको राप्ती नदीलाई को किनारहरूमा र सौराहरूमा हामी विभिन्न देशका समुदायहरू हामी त चौधरीका कला हेर्नलाई पैसा हजारौँ हजारौँ तिरेर त्यहाँ हामी जाने गर्छौँ। हामी मात्रै होइन, अन्य देशका मान्छेहरू आउने त्यस्तो खालको दनुवारले अब त्यस्तो खालको संस्कारको विकास गर्नुपर्छ। मैले अघि भर्खर यहाँ देखेँ दुईवटा कलाकार यहाँनिर प्रस्तुत भयो, आफ्नै गीतको माध्यमबाट शब्दहरू चयन गरेर यहाँ प्रस्तुत गरे। यस्ता कलाहरू हामीले बच्चाबाट हामीले देख्न पाएनौँ। हाम्रा सानो नानीहरू आयोजित गीतहरूमा मात्रै नाच गरेको मैले देखेँ। यसलाई अब हामीले एउटा उत्पादनमा जोडिने खालको त्यो गर्नको लागि म यहाँहरूलाई यो आयोजक टिमहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। यो हामीले, म अहिले उद्योग मन्त्री भएको कारणले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो रेमिटेन्सले धानेको यो देशमा हामीले उद्योगतिर हामीले हाम्रो पाइलाहरू, हाम्रो अभियानहरू, हाम्रा पार्टीका नीति र कार्यक्रमहरू अगाडि बढ्न सकेन भने यस्तै जनताले हामीलाई पत्याउँदैन। हामीले भाषण गरेपछि यहाँबाट भाग्छ। हामीले बोल्नुभन्दा पनि काम गरेर देखाउन आज आवश्यकता मैले महसुस गरेको छु। जस्तो कि यहाँ प्रबल सम्भावनाहरू धेरै धेरै देखेको छु दनुवार जातिहरूको। हिजो अहिले विश्वका धेरै ठाउँहरू माछा बेचेर देश अगाडि बढेको हामीले धेरै देश देखेका छौँ। बङ्गलादेशहरू हेरौँ, अन्य देशहरू हेरौँ, माछालाई आय आर्जनको रूपमा सिर्जना गरेर त्यो देश धनी भएको छ। हामी अहिले माछा मार्न गयौँ भने हामी सानो भएको महसुस अहिले दनुवार जातिले गर्छ। त्यो गलत हो। आफ्नो त्यही पानीमा हुर्केर त्यही पानीको छालहरूमा आफ्ना जीवनहरू उजागर गरेका हामी समुदायहरूले त्यसैलाई आम्दानीको रूपमा त्यसलाई उद्योगको रूपमा सिर्जना गर्न सक्यो भने हामी सबै दनुवारहरू केही वर्षभित्रै आर्थिक रूपमा सम्पन्न हुन सक्ने मैले प्रबल सम्भावना देखेको छु। यो कमलालाई मात्रै पनि सिजनली जब वर्षाको सिजन अन्त्य हुन्छ तबदेखि यो कमलाहरू कम्तीमा यो भिमानको तलदेखि हाम्रो दाउखोलाको मुखसम्म 20-50वटा स्टेसहरू तयार गरेर ड्याम कसेर त्यहाँ हजारौँ माछा हालेर 6 महिनामा उत्पादन गर्ने हो भनेदेखि यहाँको आय स्रोत ठुलो एक हतै बढ्ने मैले सम्भावना देखेको छु। त्यति मात्रै होइन, नेपाल सरकारको अहिले भूमिको नीति अनुसार के पनि एउटा कानुनमा व्यवस्था भएछ भने 10 वर्षभन्दा यता नदीबाट उकास भएको जग्गालाई उत्पादनमा परिणत गर्नुपर्छ भन्ने खालको राज्यले अवधारणा लिएर आएको छ। तथापि हामीले त्यो कुराहरू गर्न थाल्यौँ भने यहाँ विभिन्न बहानामा हाम्रा समुदायहरूलाई उहाँहरूलाई विचलन गराउने र त्यसमा राजनीतिक धमिलो पानीमा चाहिँ आल खेलेको जस्तो त्यो तरिकाले चाहिँ हामी सुझबुझ नेताहरूले चाहिँ त्यो कार्यहरू सफल हुन नदिनका लागि हामी अदृश्य रूपमा लागेको मैले देखिरहेको छु। तथापि त्यस्तो खालको गऱ्यौँ भने हामीले कुनै पनि उद्योगहरू धन्दाहरू सञ्चालन गर्न असक्षम हुने मैले देखिरहेको छु। हाम्रो आदिवासी जनजाति दनुवारहरूले मैले योभन्दा 30 वर्ष अगाडि के देखेको थियो भने यही स्थानीय स्तरमा उत्पादित काँस कुस कस्यामबाट विभिन्न सृजनात्मक चिजहरू चाहिँ उहाँले बुन्नुहुन्थ्यो। डाली ढाकी त्यो चिज अहिले विश्वको बजारमा त्यो बिक्री भइरहेको छ अमूल्य मूल्यमा। हामीले विभिन्न ठुल्ठुला कलकारखाना माध्यमबाट हामीले प्रतिस्पर्धा गर्न विकसित देशहरूसँग सकिरहेको छैन। हस्तकलाको द्वारा हामीले विश्वमा एक नम्बरमा नेपाल आएको भर्खर तथ्य आइरहेको छ। हस्तकलाको माध्यमबाट 6 लाखभन्दा बढी चाहिँ स्वरोजगार रोजगार भएको अहिले तथ्य छ। त्यसै हुनाले यो कमलालाई, यो नदी विकास जग्गालाई मात्रै पनि सदुपयोग गर्ने हो भने यहाँका दनुवारहरू 5 देखि 10 भित्रमा आर्थिक रूपमा सशक्तिकरण हुने मैले देखेको छु। यो अभियानमा प्रदेश सरकारले सुरु गरेको छ। यो अभियानमा कुनै पनि पार्टी अथवा विभिन्न बहानामा यो उद्देश्यमा असफल गराउन लाग्नु हुने छैन। यो कार्यमा सबैले हातमा हात मिलाएर त्यो अभियानमा जोड्नुहुनेछ भन्ने मैले यही मञ्चबाट अनुरोध गर्न चाहेँ।